मलाई एउटा घोषणा गर्न मन छ। त्यो घोषणा भनेको चाहिँ मैले मेरो चलचित्र पत्रकारिता यात्रामा अब मेरो एकदम अन्तिम आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्ण विराम गर्न मन छ।
चर्चित कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले गरे यस्तो अचानक निर्णय। आफ्नो लामो पत्रकारिता यात्रालाई बिट मार्दै विदेश पलायन हुने योजना भन्छन्। अब पुग्यो, यही क्षेत्रमा लामो समय काम गरियो, सधैँ आरोप प्रत्यारोप विवाद र चिप्ल्यायो भन्ने भाष्य निर्माण गरियो र देश पनि कहिल्यै नबन्ने भो। अब एकान्त शान्त ठाउँमा गएर बस्ने मन छ।
काहीँ शान्त ठाउँमा बसेर, तर त्यो यहाँ कुन देश हुन्छ थाहा छैन, तर नेपालमा चाहिँ त्यही पनि उनीहरूकै पुराण सुन्नलाई चाहिँ बसिँदैन। अब
दर्शकहरू, नेपाली कला क्षेत्रको एक चर्चित कार्यक्रम हो रजतपट अङ्कल भन्दा फरक नपर्ला। साथमा सञ्चालक प्रकाश सुवेदी। लामो समय Nepal television, Kantipur, prime time television हुँदै अहिले एपी1 सम्म आएका प्रकाश अब कार्यक्रमको अन्तिमतिर आएको घोषणा गरेका छन्। भन्छन्, यतिका समय यो क्षेत्रमा बिताइयो, अनुभव बटुलियो, अब चाहिँ पुग्यो। जहाँ जहाँ कलाकारहरूले गल्ती कमजोरी गरे त्यहाँ मैले खबरदारी गर्ने काम गरियो, तर आलोचना मात्रै खेपियो, सधैँ चिप्ल्यायो भन्ने उपनाम समेत पाइयो। अब कार्यक्रम मात्र होइन, देशै छाड्छु, कुनै शान्त ठाउँमा गएर बस्छु, उनले बताएका छन्।
84को चुनावमा पनि सम्भावना केही देखिएन भने चाहिँ अब यही लाइनमा बसेर जे अब त्यसै पनि देश खाली हुँदैछ, मेरो शरीर चाहिँ किन यही देशमा बसिरहने त, अनि किन बस्ने त यो देशमा, कुन देश हुन्छ थाहा छैन, तर नेपालमा चाहिँ भने अहिले पनि उनीहरूकै पुराण सुन्नलाई चाहिँ बसिँदैन। अब
त्यस्तै देश पनि कहिल्यै नबन्ने भयो, देशमा भने जस्तो बस्ने वातावरण छैन भन्दै निराशा पोखे। अब अन्तिम पटक अभिनेत्री जल शाहको छोरीसँग एउटा राम्रो अन्तर्वार्ता गर्ने इच्छा र आफ्नो यो यात्रालाई विश्राम पनि दिने बताएका छन्।
त्यो घोषणा भनेको चाहिँ अब मेरो एकदम अन्तिम अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्ण विराम गर्न मन छ।
उनको यो घोषणापछि धेरै दर्शकहरू दुखी समेत भएका छन्। लामो समय कलाकारिता क्षेत्रमा पत्रकारिता गरेका प्रकाश सुवेदीको चर्चित कार्यक्रम बन्द हुन्छ अथवा अरू कसैले चलाउँछ यो भने उनले खुलाएका छैनन्। तर आफूले भने अब यस क्षेत्रबाट बिदा लिने, कुनै अरू नयाँ देशमा गएर बस्ने उनले बताएका छन्। यस विषयप्रति तपाईँहरूको केही भनाइ, जिज्ञासा, प्रतिक्रियाहरू भए कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।